नमस्कार, स्वागत छ कार्यक्रम करेन्ट न्युजमा। म नयन सापकोटा। कार्यक्रम करेन्ट न्युजमा हामी कुनै पनि विषयको उठान मात्रै गर्दैनौँ, त्यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, संविधान जारी भइसक्दाखेरि पनि त्यो संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि राजनीतिक दलहरू कसरतमा लागिरहेका छन्। जसरी मधेसी मोर्चा लगायतका राजनीतिक दलहरू यो संविधान संशोधनको पक्षमा उभिएर उनीहरूको मागलाई सम्बोधन गर्नको लागि सरकारले संसदमा संविधान संशोधनको प्रस्ताव टेबल गरेको छ र पनि पटक पटकको छलफलपछि पनि त्यसले कुनै निकास निकाल्न सकेको छैन। किन त निकास निक्लनको लागि यति साह्रो अनि गाह्रो परिरहेको छ त? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित भएर कार्यक्रम करेन्ट न्युजलाई सुरुवात गर्दैछौँ। दर्शकवृन्द, जसरी मधेसी मोर्चा लगायतका राजनीतिक दलहरूले संविधान संशोधन आफ्नो मुख्य एजेन्डा बनाएर यतिखेर आफ्नो आवाजहरूलाई बुलन्द गरिरहेको छ र पनि पटक पटकको सहमति र छलफलले पनि मधेसी मोर्चा लगायतका राजनीतिक दलहरूको मागलाई सम्बोधन गर्न सरकार सफल हुन सकेको छैन। जसरी संविधान संशोधन मार्फत सरकारले संसदमा टेबल गरेको संविधान संशोधन प्रस्ताव यतिखेर अल्पत्र अवस्थामा रहेको छ। पछिल्लो पटक अर्थात् सोमबार बसेको राजनीतिक दलहरूको वार्ता विशेष गरेर सरकार अनि मधेसी मोर्चा लगायतका राजनीतिक दलहरूबीच जुन खालको छलफल भयो र त्यो छलफलले पनि तार्किक निष्कर्ष भने निकाल्न सकेन। मधेसी मोर्चाको आफ्नै अडान अनि सरकारले निर्वाचन र संविधान संशोधन प्रक्रिया सँगसँगै लैजाने उद्घोष गरिरहँदा किन मधेसी मोर्चाले मान्न सकेन त बैठकमा आफ्नो कुराहरूलाई लिएर? यो विषय जति अगाडि बढिरहेको छ, विषयले झन्झन बल्झिने तर्खर गरिरहेको छ। सरकारले भनिरहेको छ कि मधेसी मोर्चाको माग सम्बोधन गर्नका लागि निर्वाचनलाई पनि सँगसँगै लैजानुपर्छ भनेर भनिरहेको छ। आजको जसरी बैठक छलफलका साथ अगाडि बढ्यो, त्यो छलफलमा मधेसी मोर्चाको माग के रह्यो र मधेसी मोर्चाले आफ्ना मागलाई कसरी सम्बोधन हुनुपर्छ भनेर भनिरहेका छन् त? अबको क्रममा हामी मधेसी मोर्चाकै एउटा घटकको जुन भनाइ यहाँ समक्ष राख्दैछौँ।
संविधान संशोधन हुने कि नहुने, कसरी अगाडि बढाउने, कहिलेदेखि बढाउने, इलेक्सनको मिति अहिले घोषणा गर्ने कि नगर्ने र जुन अहिले आयोगले प्रतिवेदन दिया छ त्यो प्रतिवेदन हामीलाई मान्य छैन, त्यसलाई परिवर्तन गर्ने कि नगर्ने, यो मूल विषयमा चर्चा भयो।
पक्कै पनि मधेसी मोर्चाले आफ्नो पुरानै अडान दोहोऱ्याएको छ। अहिले संविधान संशोधन जसरी संसदमा टेबल भएको छ र त्यो टेबल भएको संविधान संशोधनको प्रस्तावलाई उसले अहिले नै स्वीकार गर्न सकिने अवस्था नरहेको बताइरहेको छ। र उसले के पनि भनेको छ भने सरकारले निर्वाचनको कुरा गरेर आलटाल मात्रै गर्ने काम गरिरहेको भनेर उसले उद्घोष गरिरहेको छ, आफ्नो भनाई सार्वजनिक गरिरहेको छ। सोमबार बसेको बैठकमा पनि यी यस्ता भनाइहरू आइरहँदाखेरि अबको बाटो कतातर्फ राजनीतिक दलहरू उन्मुख हुँदैछन् त भन्ने कुरा यतिखेर यहाँ देखिएको छ। हुन पनि हो, पटक पटकको छलफलमा जुन सहमतिका लागि निकास निकाल्नको लागि राजनीतिक दलहरू लागि परेका छन्, तर हातमा लायो शून्य भइरहेको छ। के यसरी आफ्नो अडानबाट पछि नहट्ने हो भने निकास निकाल्नको लागि राजनीतिक दलहरूले कुन उपाय अपनाउन सक्छन् त? सत्तारूढ दल नेकपा माओवादी, जसको सरकार अहिले अगाडि बढिरहेको छ र सरकारले प्रतिपक्षी दललाई पनि सँगसँगै लैजानको लागि उसले निर्वाचनको हतियार देखाएको छ र त्यो हतियारले पनि काम नगर्ने छाँटकाँट देखिएको छ र सत्तारूढ दल अर्थात् माओवादी केन्द्रको सरकार अगाडि बढिरहँदाखेरि माओवादी केन्द्रका नेताको भनाई अबको क्रममा यहाँ समक्ष राख्दैछौँ।
सरकारले संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउने तर निर्वाचनको दिशामा पनि देशलाई लैजाने दुईटै कुरो अहिले गर्नुपर्ने आवश्यकता छ र निर्वाचनको कुराकानी गर्दाखेरि स्थानीय तहकै निर्वाचनमा देश जानुपर्छ भन्ने कुरामा जोड दिनुभयो। मधेस केन्द्रित पार्टीहरूले संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर र त्यसलाई टुङ्गो लगाएर उहाँहरूको शब्दमा त्यसलाई पारित गरेर मात्रै चुनावको कुरा गर्नुपर्छ भन्ने कुरा नै आज राख्नु भएको छ।
जसरी संवैधानिक प्रक्रिया अन्तर्गत अर्थात् भनौँ संविधानले व्यवस्था गरे अनुरूप संविधान संशोधन गर्नुपर्ने आवश्यकता यतिखेर देखिएको छ र माओवादी केन्द्रका नेताको भनाइ पनि त्यही नै रहेको छ। मोर्चाको मागलाई पनि सम्बोधन गर्ने र सँगसँगै निर्वाचनको मिति पनि घोषणा गर्दाखेरि सबै कुरा मिल्ने बताइरहँदाखेरि पनि अझै पनि यो जसरी आफ्ना कुराहरू अगाडि आइरहेका छन् माग सुनवाई हुन भने सकिरहेको छैन र मोर्चाले आफ्नो भनाइहरू अगाडि बढाउँदै लैरहेको छ। कार्यक्रम करेन्ट न्युजमा हामी एकैछिन विश्रामको लागि रोकिन्छौँ र विश्रामपछि आउने नै छौँ, हेर्दै गर्नुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम करेन्ट न्युजमा। जसरी राजनीतिक दलहरूबीचको बेमेलको अवस्थाले गर्दाखेरि संविधान कार्यान्वयन गर्नुपर्ने अहिलेको आवश्यकतामा राजनीतिक दलहरू मिल्न सकिरहेका छैनन्। एकले अर्कोलाई आरोप अनि प्रत्यारोपमै उत्रिएका छन्। सरकारको दायित्व भनेको सबैलाई मिलाएर संविधान कार्यान्वयन गर्नुपर्ने हो, तर पनि अहिलेसम्म पनि त्यो छाँटकाँट देखिएको छैन। बारम्बार हुने छलफलबाट त्यस्तो जुन एउटा सहमतिको रेखा कोरिन सकेको छैन, जसको कारणले गर्दाखेरि मधेसी मोर्चाले पछिल्लो समयको बैठकबाट उसले के उद्घोष गरेको छ भने अब अल्टिमेटमको जुन एउटा योजना बुनिरहेको छ र उसले भनिरहेको छ कि सरकारले आफ्नो माग पूरा नगर्ने हो भने हामी माघ मसान्तसम्मको मात्रै अल्टिमेटम दिन्छौँ भनेर उसले उद्घोष गरिरहेको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस जुन हिसाबमा अहिले अगाडि बढिरहेको छ र सरकार गठनका बेला माओवादी केन्द्रलाई उसले सहयोग पनि गरेको हो कि असन्तुष्ट पक्षलाई सम्बोधन गर्नको लागि उसले प्रचण्ड नेतृत्वको सरकारलाई अगाडि सारेको छ र यो सरकार अगाडि बढिरहँदाखेरि जुन असन्तुष्ट पक्षका मागहरूलाई सम्बोधन भने अझैसम्म पनि गर्न सकेको छैन। एक चरणको संविधान संशोधन प्रस्ताव संसदमा टेबल त भएको छ, तर त्यो टेबल भएको संविधान संशोधनको प्रस्ताव अहिले अल्पत्रै अवस्थामा रहेको छ। अबको क्रममा हामी नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई यहाँहरू समक्ष राख्दैछौँ कि उहाँले भन्नुभएको कुरा सुन्ने हो भने पक्कै पनि मधेसी मोर्चाले पनि अडान छाड्नुपर्ने र एमाले पनि आफ्नो जिद्दीबाट एक कदम पछाडि हट्नुपर्ने आवश्यकता अहिले उहाँले देख्नु भएको छ। अबको क्रममा उहाँको भनाई हामी राख्दैछौँ।
चुनाव नमान्ने मोर्चा, संशोधन हुनै नदिने एमाले र मोर्चाले मन्जुरी नदिइकन चुनाव घोषणा गर्दिन भन्ने प्रधानमन्त्री। अहिले देशको राजनीति त्यही अड्किएको छ।
संशोधन पास गर्नुहुन्न भनेर एमाले अड्काउनु पनि भएन। उनीहरू दुइटैले देशलाई अड्काउने काम गरिरहेका छन्। अड्काउने काम चाहिँ अब कसैले गर्नु हुँदैन, चुनाव चाहिँ गर्नुपर्छ। अरू कुराभन्दा प्राथमिकता चुनाव।
हुन पनि हो, सरकार के भनिरहेको छ भने मोर्चाको मागलाई सम्बोधन नगरिकन निर्वाचनको मिति घोषणा हुने छैन भनेर सरकार भनिरहेको छ। अर्थात् भनौँ प्रधानमन्त्री प्रचण्ड त्यस्तै भनिरहनु भएको छ। यस हिसाबले हेर्ने हो भने मोर्चाले जुन संविधान संशोधन प्रस्ताव संसदमा टेबल भएको छ त्यो संविधान संशोधनको प्रस्तावलाई उसले परिमार्जन गर्नुपर्छ भनेर भनिरहेको छ। यस हिसाबले हेर्ने हो भने न सरकारले भनेको कुरा अगाडि बढ्ने देखिन्छ न मोर्चाको माग सुनवाई गर्नको लागि अहिलेको सरकारले जुन कामहरू गरिरहेको छ त्यो कामलाई हेर्ने हो भने पक्कै पनि त्यस्तो छाँटकाँट देखिँदैन। र संविधान संशोधन विरुद्धमा आफ्ना भनाइहरू पटक पटक राख्दै आइरहेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले। नेकपा एमाले लगायतका अन्य 8 राजनीतिक दलहरू संविधान संशोधन प्रस्तावको विरुद्धमा लागिरहेका छन् र सरकारलाई जुन 2/3 बहुमत छ त्यो बहुमतबाट उसले आफ्नो अङ्कहरू बढाइरहेको छ र सरकारले एउटा चुनौती पनि थपिएको छ। र नेकपा एमाले के भनिरहेको छ भने जुन मोर्चाले सडकमा जनप्रदर्शन गर्दैमा संविधान संशोधन प्रस्ताव सरकारले अगाडि बढाउने चेष्टा गर्न सक्दैन र प्रमुख प्रतिपक्षी दलको भनाइलाई पनि सरकारले सुन्नुपर्छ भनेर उसले भनिरहेको छ। अबको क्रममा हामी नेकपा एमालेका प्रमुख सचेतकको भनाइ यहाँहरू समक्ष राख्दैछौँ।
स्थानीय तह पुनर्संरचना आयोग चाहिँ यो संवैधानिक आयोग हो। संविधानमा यसको किटानी व्यवस्था छ र त्यसले बुझाएको प्रतिवेदनमाथि कुनै if but लाग्दैन र त्यसलाई चाहिँ क्याबिनेटमा अथवा सडकमा रोइ कराई गरेर पनि त्यसको कुनै सुनवाईको गुन्जाइस हुँदैन। अब आत्मतुष्टिको लागि के गरौँ कसो गरौँ भनेर चाहिँ गर्ने कुरा एउटा कुरा हो, तर यसमा कुनै अन्यलता अथवा कन्फ्युजन न हामीमा छ न संविधानमा छ। त्यसले गर्दा त्यो दिएको प्रतिवेदनको आधारमा मुलुकलाई अगाडि बढाउने खालको कुरा यो उपयुक्त हुन्छ। अब अहिलेको यो सरकार किन संविधान कार्यान्वयन गर्ने कुरा र संविधान सम्मत ढङ्गले अगाडि बढ्ने कुरो भन्दा पनि संविधानको बर्खिलापमा जानको निम्ति बाध्यता छ भन्ने कुरा अलि बुझिरहेका छैनौँ। अलि सम्झाउनु पर्ला सरकारलाई।
पक्कै पनि यसरी एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहने र एकले अर्काको कुरा सुन्दै नसुन्ने जुन नेपाली राजनीतिमा पछिल्लो पटक देखा परिरहेको छ। प्रमुख प्रतिपक्षी दलको एउटा भनाई अनि सरकारको एउटा भनाई र त्यसैगरी मधेसी मोर्चाको अर्कै भनाइले गर्दाखेरि राजनीतिक रङमा जुन खालको सङ्लोपन देखिनुपर्ने हो त्यो सङ्लोपन अहिले देखिने छाँटकाँट देखिएको छैन। यसलाई मिलाउनको लागि प्रत्येक राजनीतिक दलहरूले आफ्नो मागबाट केही लचिलो हुनुपर्ने आवश्यकता अहिले देखिएको छ। यसका लागि सम्पूर्ण राजनीतिक दलहरूमा त्यो खालको धारणा जागोस्, हाम्रो शुभकामना छ। हवस् त, आजका लागि कार्यक्रम करेन्ट न्युज यति नै। कार्यक्रम करेन्ट न्युजका बारेमा कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम करेन्ट न्युजबाट म नयन सापकोटा बिदा हुन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।